नमस्ते सबै सबैमा। निशब्दका मार्मिक शब्दहरूलाई तपाईहरू सामुन्ने पुर्याउने प्रयास गरेको छु मेरो आवाजमा, सुनेर प्रतिक्रिया दिनुहोला। अब सुरुवात हुन्छ। जिन्दगी होस् या बोतल, रित्तो देख्ने बित्तिकै उछिट्याउन खोज्दो रहेछन् दाई। केही सम्बन्धहरू सिक्काको दुई पात जस्तो हुँदो रहेछ दाई, नभए पनि नहुने अनि सँगै हुन पनि नसक्ने। यदि मौनता बस्नु कुनै घमण्ड हो भने आज सबैभन्दा ठुलो घमण्डी त लास हुन्थ्यो होला दाई। म जिउँदै मरेको छु दाई, मेरो कामको कुनै मोल छैन, मेरो नामको कुनै अर्थ छैन, मेरो कदमको कुनै गन्तव्य छैन, मेरो उपस्थितिमा कुनै ध्यान छैन, मेरो जिन्दगीको कुनै भर छैन दाई। म शरीर जीवित हुँदा पनि बाँचेको छैन दाई, सबैबाट ऋण लिएको छु, आफन्तबाट आँसु, समाजबाट हेला, साथीभाइबाट पैसा। औकात पुगेन भनेर सम्बन्ध तोड्नेहरूलाई के थाहा दाई, करोडौँको चेक पनि 10 रुपियाँको क्लब बिना अधुरो हुन्छ भनेर। जिन्दगीमा सोचेको केही भएन दाई, थाहा छैन दिन खराब हो कि मेरो भाग्य खराब हो दाई। बाँचुन्जेल चिन्ताले जलाउँछ, मरेपछि चिताले जलाउँछ दाई। आखिर यो जिन्दगी पल पल जल्नको लागि त रहेछ दाई। पैसाले सबै कुरा किन्न पाइन्छ भनेको हल्ला सुनेको थिएँ दाई, मलाई पनि सिकाइदिनुहोस् न दाई, यो सहरको कुन पसलमा खुसी किन्न पाइन्छ। त्यसै गरी झर्दै गरेको तारालाई देख्दा पनि केही माग्ने आँट आएन दाई, लाग्यो ऊ पनि त पक्कै आफन्तको चोट खाएर टुक्रिएको होला। चाहिने बेलासम्म म सही थिएँ, जब मेरो जरुरत घट्यो अनि म गलत भएँ। कसैले आत्महत्या गर्दा उसलाई म कायर सम्झन्थेँ दाई, तर अहिले आएर थाहा भयो दाई, जिन्दगी र परिस्थितिको बोझले थाहा गरायो दाई मलाई, त्यो त म गलत सोच्दो रहेछु, एउटा अन्तिम निर्णय पनि सही हुन्छ भनेर। थाहा भएन दाई, मेहनत नपुगेर हो कि मेरो भाग्य खराब भएर हो, यो मनले सोचेको केही कुराहरू पनि पाउन सकेको छैन दाई यो जिन्दगीमा। छोडिदिउँ जस्तो लाग्छ दाई यो सहर पनि, घर पनि, रहर पनि अनि जिन्दगी पनि। म स्वार्थी भएको होइन दाई, बस अलिकति दूरी मात्र बढाएको छु ती मान्छेहरूबाट जसलाई म हुनु नहुनुमा कुनै मतलब थिएन। यदि म केही भएर मरिहालेँ भने लगाउन बाँकी रहेका सबै दोषहरू मेरो कात्रोमाथि लेखिदिनु। म छु नि तिम्रो लागि भन्नेहरूको पछि कहिले नलाग्नु दाई, किनकि तिनै व्यक्तिहरू हुन् तिमी को हौ भनेर प्रश्न गर्ने। दाई सक्नुहुन्छ भने यो मेरो मनलाई परिवर्तन गराइदिनुहोस्। दाई सक्नुहुन्छ भने मलाई पनि झुट्टो बोलेर सम्बन्ध गाँस्न सिकाइदिनुहोस् न दाई। सक्नुहुन्छ भने मलाई बाँच्न सिकाइदिनुहोस् दाई। त्यो पनि सक्नुहुन्न भने मलाई मर्ने सजिलो उपाय सिकाइदिनुहोस् न दाई। मलाई बाँच्ने मन फिटिक्कै छैन दाई, घरमा आमा रुन्छन् कि भनेर जसो तसो बाँचेको छु दाई। खल्ती च्यातिएको मात्र के थियो, सिक्काभन्दा बढी सम्बन्धहरू हराएर गए। सम्बन्ध जोडेपछि जीवनभरिलाई होस्, भित्ते पातो जस्तो होइन, महिना पुगेपछि पल्टाउने अनि वर्ष पुगेपछि फ्याँक्ने। कस्तो अप्ठ्यारो सम्बन्ध गाँसेछु दाई, न मेरो हौ भनेर म हक जताउन सक्छु, न यो मनबाट हटाउन सक्छु। दुःखमा साथ दिने होस् बस, म त यही चाहन्छु, सम्बन्ध जोडेपछि जीवनभरिलाई होस्, पैसा जस्तै जति नै पुरानो भए पनि मूल्य नघटोस्। यहाँ आफ्नो मन त आफैसँग खुसी छैन दाई भने आफ्नो कारणले अरूको मन खुसी भएन भनेर किन चित्त दुखाउनु दाई? म त सफा मन राख्थेँ, तर अहिले आएर थाहा भयो दाई, मूल्य त रूपको हुँदो रहेछ दाई। त्यसैले जो भेट्यो उसैसँग दुःख कहिले नबान्नुहोस् दाई, किनकि यो जिन्दगीको गोरेटोमा मित्र कम शत्रु बेसी हुँदो रहेछ दाई। अनि कसैले खबर सोधेन भनेर दुःख पनि नमान्नुहोस्, किनकि यो दुनियाँमा खबर सोध्ने कम अनि फैलाउने बेसी हुन्छन् दाई। बलेको आगो त पानीले निभाउन सकिँदो रहेछ दाई, तर जलेको मुटु आफूले निभाउन नसकिँदो रहेछ। चाहे 5000को जुत्ता लगाउनुहोस् या 10,000को टेक्ने धरती त उही हुन्छ दाई। अनि अन्तमा जिउँदोमा धनीले ब्रान्ड भएको कपडा लगाउँछन् अनि गरिबले च्यातिएको कपडा लगाउँछन् दाई। तर दाई मरेपछि धनी र गरिबले ओढ्ने भनेको कात्रोको ब्रान्ड एउटै हुन्छ दाई। त्यसैले हामीले समाजमा कसैलाई विभेद गर्नु हुँदैन, सबैलाई माया गर्नुपर्छ, सबैलाई प्रेम गर्नुपर्छ, सम्बन्ध सफा र स्वच्छ चञ्चल हुनुपर्छ भन्दै यो निशब्दका केही मर्मस्पर्शी विचारहरूलाई मैले तपाईँहरूबाट सम्म पुर्याउने प्रयास गरेको छु। सुनेर फेरि पनि प्रतिक्रिया दिनुहोला। हस्त नमस्ते,